कति भएछ र गरिरहनु भएको छ नि, होइन र?
भनेपछि तपाईँमा त्यो रासोपाको निलो चस्मा रहेछ आँखामा,
निलो चस्मा होइन, हरियो, भोलि हरियो भने हरियो पनि हुनसक्छ।
हरियो भएपछि त काङ्ग्रेसको भइहाल्यो।
हरियो भएपछि त काङ्ग्रेसको भयो।
निलो चस्मा छ भन्नुभन्दा पनि
होइन भन्नुहोस् न, गल्ती यो गर्यो सरकारले भन्नुहोस् न, भोट हाले पनि।
जुन आवाज पहिला दबिएर बसिएको थियो नि, त्यो आवाजलाई बाहिर ल्याउन त पाएको छौँ नि, मौका त पाएको छौँ नि त, आशा त छ नि त।
भनेपछि पहिला बोल्न पाइँदैन थियो, त्यसो भए एमाले काङ्ग्रेस माओवादी हुँदा बोल्न पाइँदैन थियो।
पहिला कहाँ बोल्न पाउनु भयो? कतिजना मान्छे अह पाएन, 5 घन्टाकोबाट।
तपाईँ चितवनबाट काठमाडौँको माइतीघर आउनु भएको छ, यहाँ के के बोक्नु भएको छ, किन आउनुभयो भन्नुहोस् त?
यो चाहिँ हाम्रो अहिलेको नयाँ सरकारसँग एकदमै ठुलो आशा बोकेर आएको छौँ र यो आशा पूर्णता हुन्छ भनेर नै एकदमै विश्वासको साथ नै यहाँ आएको हो म।
ए यो नयाँ सरकारसँग विश्वास लिएर माइतीघर आउनुभयो।
हजुर, एकदमै 100% विश्वास छ।
चितवन त रासोपाको हब हो भन्छ नि मान्छेले के?
हजुर हो। हजुर, अस्ति भर्खरै पनि आउनुभयो होला नि हजुरहरू। हजुर,
अनि तपाईँ चाहिँ यो सरकारले चाहिँ काम के के गरोस् भन्ने लागिरहेछ त भन्नुहोस् न त। तपाईँ त अब रासोपाको कडा समर्थक हुनुहुँदो रहेछ।
सरकारले चाहिँ हामी सबै मानवता जुन पनि जातहरू छौँ हामी एउटै हो भनेर चाहिँ उहाँले खुलस्त गरिदिनु होस् भन्ने आशले आएको छौँ र उहाँले माफी जुन तरिकाले माग्नु भएको छ त्यसको डिटेलिङ अनुसारले जानुभयो भने अझ राम्रो हुन्छ भन्ने आश बोकेर चाहिँ आएको हो।
भनेपछि रवि लामिछानेले माफी मागेर भएन, बालेन शाहले पनि माग्नु पर्यो भने हो?
होइन नि, तपाईँले त्यो आफ्नो न्युजको बढावा नगर्नु। हामी दुइटै सरकार हाम्रो सामान्यता एकदमै राम्रो, प्रधानमन्त्री र उहाँ दुईजना एकदमै राम्रो हुनुहुन्छ।
होइन, प्रधानमन्त्री त बालेन शाह हो नि त। भनेपछि रवि लामिछानेले मागेर भएन, अब कसले माग्नु पर्यो भन्नुहोस् न त।
कसैले नि माग्नु परेन, उहाँले भने अनुसारले चाहिँ सबैलाई सामान्यता रूपले लिनुहुन्छ। अब अगाडि त उहाँको डिटेलहरू ल्याउने हुन्छ भनेर चाहिँ आश बोकेर आएको।
अनि के डिटेल ल्याउनु पर्यो भन्नुहोस् न प्रष्ट, ठ्याक्कै बुझेन क्या जनताले।
अब अहिले चाहिँ नभनौँ, किनकि हजुरको न्युजले अलिक बढी चढाइने, मलाई फेरि हाइलाइटमा ल्याइदिनु भयो भने बर्बाद हुन्छ। सो टपिक क्लोज।
अहिले कहिले भन्नुहुन्छ त त्यसो भए?
हामी चाहिँ मन्त्रालय पनि गएको छौँ, कुरा राखेको छौँ, उहाँले चाहिँ चेन्ज ल्याउनु नै हुनेछ।
भनेपछि अहिले सरकार चलेको छ नि, 100 दिन भइसक्यो, 100 दिन पार भइसक्यो, यो सरकारको काम कर्तव्य तपाईँलाई कस्तो लागिरहेछ?
उहाँको काम चाहिँ ओभियसली राम्रो नै छ। त्यसमाथि उहाँ नयाँ सरकार आएबाट चाहिँ प्रब्लम्सहरू पनि थपिँदै गएको छ। अब हाम्रो पालो आउनेछ भनेर चाहिँ पूर्णता छु, म आशामा छु।
प्रब्लम भने समस्या के थपिएको छ भन्नु,
समस्या हिजो देख्नु भएन र जात धर्मको त्यहाँ त अब तपाईँको हिन्दूमा गइरहेछ, मुस्लिममा गइरहेछ, मानव मानव बिचमा भिडन्त भइरहेछ, त्यसको समाधानको लागि जानुभयो।
के भएको छ भन्नु त?
आउने बित्तिकै इनिसा विकको पनि घटना भयो, त्यसको बिस्तारै बिस्तारै निर्मूल हुन्छ भन्ने चाहिँ आशा छ मलाई,
त्यस बालेन सरकारबाट धेरै आश।
धेरै आश छ। अरू नेता भएको भए अहिले हामी जेलमा हुलिसक्दो थियो। अहिलेको चाहिँ उहाँले आवाज उठाउन दिनुभएको छ, त्यही नै खुसी लाग्छ।
तपाईँकै साथीहरू यही जातीय मुद्दा चाहिँ लिएर बसेको 3-4 महिना भयो, अहिलेसम्म सुनवाई भएको छैन।
थाहा छ, सुनाइ त भएको छैन, हुन्छ तर हुन्छ, ढिलो हुन्छ, राम्रो हुन्छ।
लघुवित्त पीडित यहाँ 3 दिन बस्दा चाहिँ हामीले अब समाधान गर्छौँ भनेर 5 बुँदे सहमति गरिसके क्या। तपाईँहरू 3 महिना बस्दा पनि अहिलेसम्म केही भएको छैन।
अब त्यो हुन्छ, अब यसरी भिडन्त गरेर नि काम छैन। मलाई चाहिँ एकदमै पूर्णता आशा चाहिँ छ है।
सरकारले तपाईँहरूको मुद्दालाई कमजोर ठाने जस्तो लाग्यो क्या।
कमजोर छैन, तपाईँले त्यो नेगेटिभली नलिनु।
नेगेटिभली ल्यायो होइन क्या?
अब तपाईँ न्युज मात्रै हिँड्नुहुन्छ, हामीसँग पनि हिँड्नु न, हामीसँग पनि लड्न हिँड्नु न त।
होइन, हामी सबैसँग हिँड्छौँ।
तपाईँले न्युजलाई टपिक बनाएर मात्र अगाडि भएन नि त, होइन? तपाईँहरू पनि त अब ए हामीसँग यो दलित हो, यो दलितको आज यसरी यसरी इन्टरभ्यू लिगौँ, कोटा खाइरहेछन् भनेर त भन्ने त हजुरहरू पनि हो नि त।
होइन, अहिले त कोटा खाइरह भनेको छैनौँ हामीले, सरकारले तपाईँहरूको पक्षमा काम गर्यो कि गरेन भने हो हामीले।
तपाईँले कोटा कति कति छ भन्नुभयो भने एभ्री पोजिसनमा एभ्री यो हाम्रो कास्टमा छ।
तपाईँको अहिले चाहिँ यो सरकार छ नि, बालेन सरकारले दलितको पक्षमा के के काम गर्यो भनेर सोधेको क्या तपाईँलाई हामीले।
के के काम गर्यो भनेर आएकै कति भएछ र गरिरहनु भएको छ नि, होइन र?
भनेपछि तपाईँमा त्यो रासोपाको निलो चस्मा रहेछ आँखामा,
निलो चस्मा होइन, हरियो, भोलि हरियो भने हरियो पनि हुनसक्छ।
हरियो भएपछि त काङ्ग्रेसको भइहाल्यो।
हरियो भएपछि त काङ्ग्रेसको भयो।
निलो चस्मा छ भन्नुभन्दा पनि
होइन भन्नुहोस् न, गल्ती यो गर्यो सरकारले भन्नुहोस् न, भोट हाले पनि।
जुन आवाज पहिला दबिएर बसिएको थियो नि, त्यो आवाजलाई बाहिर ल्याउन त पाएको छौँ नि, मौका त पाएको छौँ नि त, आशा त छ नि त।
भनेपछि पहिला बोल्न पाइँदैन थियो, त्यसो भए एमाले काङ्ग्रेस माओवादी हुँदा बोल्न पाइँदैन थियो,
पहिला कहाँ बोल्न पाउनु भयो? कतिजना मान्छे अह पाएन, पायो त पायो, प्रचण्ड भएको बेला चाहिँ पाएको हो।
अरू बेला पाएन।
त्यति कुरा चाहिँ अरू बेला पाइएन, अरू बेलामा दबाएर थिचेर मारेकै थियो। त्यति कुरा त्यो तपाईँहरू पनि, तपाईँ मभन्दा जेठो नै हुनुहुन्छ, त्यो कुरा तपाईँले नि भोग्नु भएको हो।
अहिले पनि त यो सरकार आएपछि होइन हामीले भोगेका छौँ नेपालमा जनयुद्ध गरेर, प्रचण्डले जनयुद्ध गरेर दलितहरूले धेरै।
अस्ति भर्खरै मन्दिरमा पनि अब कुटपिट भइरहेको थियो। अब घर घरमा एज अ नेपाली के अरे कविता नेपालीले पनि भन्नुभएको छ जातमा, जात धर्ममा एकदमै डिस्क्रिमिनेसन छ भनेर।
हो, त्यही छ त, यो सरकारले अन्त गर्नु पर्यो भने क्या।
यो सरकारले अन्त गर्न पर्यो। मान्छे मान्छेमा विभेद भइरहेछ, सरकारले त गरिरहनु भएको छ नि, स्ट्रिक्ट रुल ल्याउनु पर्यो कि, त्यो भन्न खोजेको।
अब त्यसो भने
भनेपछि सरकारको काम छैन त्यसो भए।
सरकारको काम छ उल्टो पाल्टो नबोल्नु है बालेन सरकार, मलाई उल्टो उल्टो बोल्न सिकाउनु भएको यही रिपोर्टरले भन्छु म त।
ए बालेन सरकारलाई तपाईँले भन्नुहुन्छ डाइरेक्ट।
हामी
तपाईँ खासमा बालेन शाहको सपोर्ट गर्न आउनुभएको कि विरोध गर्न आउनुभएको यहाँ?
सपोर्ट पनि होइन, विरोध पनि होइन। हामी कस्तो हुन्छ भने प्रब्लम लिएर चाहिँ
अनि तपाईँ यत्रो पम्पलेट लिएर चाहिँ तपाईँ यहाँ यत्रो पम्पलेट लिएर बसिराख्नु भएको छ फेरि।
प्याम्पलेट त बस्नै पर्यो नि, मान्छेलाई घटेको घटनाहरू त भन्नै पर्यो नि। अब उल्टो पाल्टो नराख्नु।
र गणेश नेपालीहरू चाहिँ आत्मदाह गरिरहने परिस्थिति बन्यो। सरकारले माफी माग्छु भनेर रवि लामिछानेले माफी माग्यो, यो त मिलेन। रवि लामिछाने त सरकार होइनन्, एउटा पार्टीको सभापति हुन्। एउटा सभापतिले माफी मागेर माफी पनि माग्ने हो भने त बालेन शाहले माफी माग्ने होला नि त। तर दलितको हकमा चाहिँ भएन। त्यो एउटा मन्त्री चाहिँ दिँदैमा जो दलितहरूबाट जितेर गएको भने आज सत्ताको भोगी भए, एउटा चाहिँ सरकारको भोगी भए।
भनेपछि तपाईँ रवि लामिछानेको विरोध गर्न आउनुभयो?
रवि लामिछाने गयो, यो कुनै व्यक्तिको विरोध होइन, यो सिस्टमको विरोध हो।
कसको?
हिजो चाहिँ प्रचण्डको सरकार होला, देउबाको होला, ओलीको होला, आज बालेन सरकारको होला।
सरकारको विरोध?
एउटा सरकारमा चाहिँ दलितहरूको उपस्थिति कहाँ छ राज्यको संरचनामा, होइन? तपाईँले हेर्नुहोस् कि अब सीतावादी भयो भने त वादी विकास बोर्डै हटाइदियो त, अनि वादी भएर के हुन्छ त?
सीतावादी मन्त्री हुनुहुन्छ, देख्नुभयो कि
तपाईँ आफै भन्नु न त ल, होइन? वादी विकास बोर्ड चाहिँ हटाउने, एउटा वादी मन्त्री राख्ने, होइन? अब वादी मन्त्री हुनु ठिक हो कि विकास बोर्ड हुनु ठिक हो त?
भनेपछि यो अहिलेको पछिल्लो सरकारले दलितको लागि केही गरेन भन्ने तपाईँको आरोप हो?
केही गरेन त होइन, होइन? पछिल्लो हकमा अब 33% महिला हुनु, होइन? इतिहासमा वादी मन्त्री हुनु, होइन? देख्दाखेरि त चिरिच्याट्ट देखिन्छ, होइन?
अनि यति राम्रो गर्नुभएको रहेछ, किन विरोध गरे तपाईँहरूले?
देख्दा ठिक हो त्यो हो, होइन? भित्री रूपमा त सरकारले गर्ने त सिस्टमको काम होला नि त, होइन? जातीय विभेदको विरुद्धमा, जात व्यवस्थाको विरुद्धमा कस्तो नियम कानुन बन्ने भन्ने त सवालको विषयमा त कुरा हुन्छ नि त,
अब सरकार बनेको 100 दिन बनेको छैन, तपाईँहरूलाई चाहिँ जादुको छडी जस्तो च्वाट्ट हुनुपर्ने परिवर्तन।
होइन? त्यो यस्तो हो नि, 100 दिन 200 दिनको होइन क्या, सिस्टम बसाउने कुरा हो नि त। सिस्टम भने एकैचोटि बस्ने कुरो त होइन, तर त्यसको
सिस्टम त सुरु गरिसक्यो, रवि लामिछानेले माफी माग्नु भने त्यो सिस्टम सुरु हो।
होइन, एउटा सरकारले माफी माग्ने होला नि त। 100 दिनभित्र सरकारले माफी माग्छ भन्यो, सुन्नु न, सरकार होइन, दुई तिहाईको नेताले माफी मागे त उनी त दुई तिहाईको नेता हो, दुई तिहाईको सरकार हो त।
सरकारको ठुलो दलको नेता हो उहाँ, दुई तिहाईको नेता हो।
रवि लामिछाने सरकार त होइन नि त, एउटा पार्टीको सभापति हो उहाँ, उहाँ प्रधानमन्त्री हो त, राष्ट्रपति हो त, एउटा ठुलो पार्टीको उहाँ सभापति हो, होइन? तर सरकारले माफी माग्छ भनेर हामीलाई झुकाइयो, होइन? त्यो हुनु चाहिँ सही होइन। तर
भनेपछि बालेन शाहले माफी माग्नु पर्यो।
सरकारले माफी माग्नु पऱ्यो नि, सरकारले माफी माग्छु भनेपछि सरकारले माग्नु पऱ्यो,
सरकारले माफी मागेपछि सब छुवाछुत अन्त्य हुन्छ। त्यसो भए
अन्त्य हुन्छ होइन। तर एउटा सिस्टमको कुरा, त्यसले चाहिँ दलितहरूको सदियौँदेखिको गुमेको आत्मसम्मानमा के हुन्छ भन्दा आजको दिनसम्म तपाईँले हिस्ट्री हो भने अस्ट्रेलियाको हेर्नुहोस्, अरू अरू देशको हेर्नुहोस्, के भन्दा राज्यले माफी मागेको छ। तपाईँहरूलाई सदियौँदेखिको अपमान र हत्या हिंसाबाट हस्तक्षेप गऱ्यौँ भनेर भनेको छ, तर त्यो कुरा त अहिलेको हकमा त लागू भएन, होइन? सरकारले माफी माग्छ भनेर झुकाइयो, तर के हुन्छ सरकारले माफी माग्दा के हुन्छ भने एउटा आधिकारिक के हुन्छ, यसले चाहिँ के हुन्छ, माफी माग्यो भने त्यसमा चाहिँ विभिन्न हक हुन्छ, क्षतिपूर्ति सहितको त्यहाँ कुरा उठ्छ, होइन?
के हुन्छ त? सरकारले माफी माग्दा के चाहिँ हुन्छ त?
किन माफी
हक त अहिले पनि पाइराख्नु भएको छ, कोटा पाउनु भएको छ, आदि इत्यादि सबै पाइयो छ त।
कोटा पाएको छ, त्यो पाएको छ त कोटा दलितले मात्रै पाएको छ, यहाँ मधेसी कोटा कति छ?
होइन, पाउन सबैले पाउन राम्रै त हो त, तपाईँहरूले मात्रै खानुपर्ने, तपाईँहरूले मात्रै पाउनुपर्ने।
अब सदियौँदेखि त यहाँ 81% हिन्दूहरूले खाइरहेका छन् अहिलेसम्म कोटा त। यहाँ सदियौँदेखि यहाँ पशुपतिको मन्दिरको पुजारी को छन् यहाँ? तपाईँले देख्नुहुन्छ नि पशुपति मन्दिर पुजारी होइन, त्यो एउटा अहिलेसम्म पाएको त्यो के हो, उहाँहरूले राज्यले पाएको स्रोत हो, होइन?
ए भनेपछि तपाईँले पशुपतिको पुजारी बनाउनु पर्यो। अब दलितलाई पशुपतिको पुजारी बनाउनु पर्यो।
अहिलेसम्मको पुजारी होइन, पुजारी होइन।
के गर्नु पर्यो त भन्नु?
यो देशको संविधान प्रदत्त अधिकारहरूको हकमा छलफल हुन पर्यो, बहस हुन पर्यो, होइन? तपाईँहरू जस्तो पत्रकारले चाहिँ सही तरिकाको चाहिँ उठान गर्न पर्यो, होइन? त्यो कुरा चाहिँ त्यही अनुसार राज्यले चाहिँ भन्नु पर्यो, देखाउन पर्यो, होइन?
हामीले त गरेका छौँ के,
राज्यको चरित्र के छ भन्ने कुरा देख्नु पर्यो नि त। तर आजको दिनमा के छ भने कोटाको क्लियर गरिदिन्छु तपाईँलाई म, है?
तपाईँले यो सुन्नु न,
कोटा के छ भने कोटा जसले चाहिँ कहाँ पाउँछ त?
होइन, मान्छेले भन्छ नि त दलितहरूलाई मात्रै कोटा दियो, दलित पनि धनीमनी छन् भन्ने छ नि त।
यहाँ खसारीको नाममा यहाँ चाहिँ कतिले पाइरहेका छन् यहाँ आजको दिनसम्म? 3% कोटाले हुन्छ, 3% कोटाले त हुँदैन नि।
कति 10% बनाउनु पर्यो?
विशेष अधिकार जति दलितको जनसङ्ख्या छ नि त्यही अनुसार चाहिँ कोटाको हक हुनुपर्छ।
कति चाहियो भन्नु न।
अनि होइन,
त्यसको लागि त पढेर आउनु पर्यो नि मित्र।
पढेर हुने होइन भने पढेर हुने हो त, होइन?
कोटा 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 भनेको त यो गुणस्तरीयता खस्किने पनि त हुनसक्छ।
पढेर हुने होइन, होइन, गुणस्तरीय खस्किने होइन यसले चाहिँ, त्यो गुणस्तरीय खस्किने होइन यसले चाहिँ, होइन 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 यस्तो हो।
मान्छेले भन्छ नि त लोकसेवा पढ्नको लागि धेरै दुःख गर्नुपर्छ, कोटाले गर्दा हामीले पास भएनौँ भन्ने, यो गलत हो। यो
त्यो त राज्यको संरचना हो नि। आजको दिनसम्म पढ्ने लेख्ने अधिकार कसलाई दियो, को हुन्छ ट्यालेन्ट ल, होइन? आजको दिनसम्म राज्यले पढ्ने लेख्ने अधिकार कसको हकमा दियो, होइन? आजको दिनमा पनि जस्तो तपाईँलाई भन्छु कि म पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ हुन्छ नि यो जात 4 जात 36 वर्णको साझा फुलबारी हो होइन। अब उहाँले देख्छ कि यो देश चाहिँ सुन्दर थियो भनेर चाहिँ भन्छ नि, त्यो बेलाको हो। दलितले यो देशको हिस्ट्री राख्थ्यो भने कस्तो हुन्थ्यो त्यो समाज? हुन्थ्यो त, थिचिएको हेपिएको हिस्ट्री हुन्थेन। आजको दिनमा चाहिँ केही आमुख शासकहरूले लेखेको हिस्ट्रीबाट चाहिँ तपाईँहरूले प्रश्न सोध्ने होइन क्या। एउटा उत्पीडित समुदायको हकमा, दलितको हकबाट यो समाजलाई हेर्नुहोस् त, एउटा मधेसी दलितको हकबाट यो समाजलाई हेर्नुहोस् त कस्तो देखिन्छ? ठिक देखिन्छ त? चिरिच्याट्ट देखिन्छ?
होइन, समाजमा धेरै विभेद छ, अहिले पनि जातीय छुवाछुत छ, त्यो छ।
मिलेको देखिन्छ त? होइन
यसलाई समाधान गर्नको लागि त खालि अहिलेको सरकारको मात्रै त हात होइन होला नि त, स्वयं व्यक्तिको पनि होला, समाजको पनि होला, अन्य दलहरूको पनि होला भनेर हामीले भन्यौँ नि त।
होइन होइन होइन, त्यो हुन्छ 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 हुन्छ। यसमा चाहिँ राज्य आफै तयार हुनु पर्छ। राज्य मात्रै होइन कि यसमा सम्पूर्ण नागरिक अगुवा तयार हुनुपर्छ, यहाँको विश्वविद्यालय तयार हुनुपर्छ होइन। यहाँको प्रत्येक नागरिक के सचेत नागरिकहरूले चाहिँ प्रयत्न गर्ने हो। यो कुनै जादुको छडीमा बालेन सरकारले चाहिँ च्याट्टै जात व्यवस्थाको अन्त्य गर्ने होइन, तर यहाँ चाहिँ छलफल बहस चाहिँ सबै किसिमको तर्फबाट होइन, यहाँ चाहिँ पत्रकार, बुद्धिजीवी सबै सबै व्यक्तिहरूले चाहिँ यो विषयमा चाहिँ गहन ढङ्गले अध्ययन गर्नु पर्यो। कमसेकम यो समाज जात व्यवस्था हो, जात व्यवस्थामा आधारित छ भनेर स्वीकार गर्ने चाहिँ हुनु पर्यो क्या। त्यही हो,
ल, यो चाहिँ अब जातका कुरा भयो। अब पछिल्लो समय सरकार जसरी सञ्चालन भइरहेछ नि, सरकारले के ठिक गरिरहेछ, जसरी यो सुनसरी घटना घट्यो आदि इत्यादि हेरेर पछिल्लो समय सरकारले एकदम सही काम गरिरहेछ होइन?
यस्तो होइन। अब जस्तो अहिलेको जुन सरकार छ, यो सरकारले चाहिँ के गर्दैछ भने जुन पुराना दलका नेताहरू छन् नि त, उहाँहरू लामो अनुभवहरू बोकेर आएको छन् होइन। तर उहाँसँग छलफल र होइन एउटा समझदारको बाटो हुन्थ्यो भने यो घटना यति अतिवाद यो माथिसम्म आउनु थिएन होइन। तर उहाँले
ए भनेपछि यो सुनसरीको घटना पुराना दलहरूले गराए तपाईँको भनाइअनुसार,
पुराना दलहरूले गरायो होइन, जुन घटना घट्यो त्यो घटनाको छलफल त बहस त हुनु पऱ्यो नि त।
होइन छलफल भएन भन्नु।
जुन घटना भएर मान्छे चाहिँ मरिसक्यो त्यसपछि चाहिँ बालेन सरकार त हिजो पो छलफलमा आयो त। त्यो घटना भएको भोलिपल्ट पर्सिपल्ट हुन्थ्यो भने त केही सामसुम त हुन्थ्यो होला नि त। त्यो अनुभव बोकेका त नेताहरू त नि त। तर पुराना दलहरूको चाहिँ मान्छे होइन नि, नयाँ मात्रै मान्छे हुन् भन्ने चाहिँ जुन भाष्य छ त्यो चाहिँ ठिक होइन होइन। तर
अरू के के ठिक छैन भन्नुहोस् न। एउटा अब पुराना नेताहरू त भनिसकेका छन् नि, यो सरकारले पुराना मान्छेहरूलाई त हेर्दै हेर्दैन।
होइन,
अब यो रवि के अरे खगेन्द्र सुनारले भन्नुभएको छ नि, त्यहाँ जसरी त्यहाँ एउटा चितवनमा गएर सब भ्रष्टाचारीहरूलाई बोलाएर गल्ती गरिएछ भन्नुभयो, पुराना दलहरू भ्रष्टाचारी सबै।
हेर्ने नहेर्ने कुरा होइन, तर यस्तो अनि मान्छे भनेको सबैभन्दा बडा राजनीतिक हुन्छ होइन। अराजनीतिक मान्छेको कुरा नगर्नुहोस् होइन।
ए खगेन्द्र सुनार अराजनीति, तपाईँ चाहिँ राजनीति,
होइन, राजनीतिक हो कि होइन त्यो त तपाईँहरूले विश्लेषण गर्नुपर्छ।
ए तपाईँकै समुदायको मान्छेलाई तपाईँले भन्दै हुनुहुन्छ
संसदमा पुगेको मान्छे त एउटा बौद्धिक बहस गर्ने होला होइन। संसद भनेको के हो गएर चाहिँ पौठाचोरी खेल्ने ठाउँ त होइन।
अनि बाघ हो भन्नुभएको छ उहाँले आफै बाघ।
जेसुकै हुनुहोस् होइन, त्यो उहाँलाई प्रश्न सोध्नुहोस् के हो, तपाईँ उहाँलाई सोध्नुहोस् है।
त्यसो बाघ होइन, उहाँ स्याल हो त्यसो भए। होइन भन्नु न, खगेन्द्र सुनार स्याल हो कि बाघ हो भन्नुहोस् न।
ल हस् हस्। अब यो चाहिँ तपाईँहरूले अन्दाज गर्ने कुरा हो, तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त होइन।
हामीलाई अन्दाज गर्नु होइन, हामी त।
होइन, उहाँले आफै म बाघ हुँ भन्नुभएको छ।
उहाँ जुन सडकमा जस्तो देखेको उहाँको संसद भवनको प्रस्तुति पनि त्यस्तै होस्, सडकमा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहोस्, मेरो कामना छ होइन। दलितको मुद्दामा उहाँ निरन्तर लडिरहेको मान्छे हो, उहाँ हामीले जस्तो हुनुहुन्छ त्यस्तै देख्न पाइयो।